हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। कुन मन्दिर मस्जिद कुन चर्च गुम्बा कुन तीर्थ होला थाहैन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिस्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले, गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले।
ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ, आज 2078 साल कार्तिक 6 गते शनिबार, तदनुसार 23/10/2021। बाबा भन्नुहुन्छ, मीठे बच्चे, रावणको मतमा कुनै पनि विकर्म नगर, पतितहरूलाई पावन बन्ने मार्ग बताओ। मीठे बच्चे, रावणको मतमा कुनै पनि विकर्म नगर, पतितहरूलाई पावन बन्ने मार्ग बताओ। बाबा भन्दै हुनुहुन्छ कि संसार सारा पतित आत्माहरू छन्, त्यसैले सबै आत्माहरूलाई पावन बन्ने बाबा भन्नुहुन्छ मार्ग बताओ, बाटो बताओ। त्यसको लागि मुखबाट मात्रै होइन, हाम्रो कर्मबाट पनि ज्ञान दिनु पर्यो, मार्ग बताउनु पर्यो। त्यसको लागि बाबा भन्नुहुन्छ रावणको मत अर्थात् कि आफूभित्र जति पनि हाम्रो कमी कमजोरी छ, यो स्वयंको कमी कमजोरीको आधारबाट कुनै विकर्म नगर्ने। प्रश्न छ, अनुभवी र समझदार बच्चाहरूले कुन चाहिँ पुरुषार्थ गर्दै एउटा श्रीमतको ध्यान अवश्य राख्छन्? बाबा सोध्दै हुनुहुन्छ, अनुभवी हामी सबैको हौँ, अनुभवी बच्चाहरू। बाबा भन्नुहुन्छ साथै हामी समझदार बच्चाहरू, हामी बच्चाहरूले कुन चाहिँ पुरुषार्थ गर्दा गर्दै श्रीमतको ध्यान राख्छौँ, कुन चाहिँ बाबाको एउटा श्रीमतको विशेष ध्यान राख्छौँ? बाबाको उत्तर छ, समझदार बच्चाहरूले उच्च पद पाउनको लागि निरन्तर यादमा रहने पुरुषार्थ गर्दै सधैँ यो श्रीमतको ध्यान राख्छन्। मैले निमित्त बनेर अनेक आत्माहरूको कल्याण गर्नु छ। बाबा भन्दै हुनुहुन्छ कि हामी समझदार बच्चाहरूले उच्च पद पाउनको लागि निरन्तर बाबाको यादमा रहनु छ। यो त हामी स्वयंको लागि पुरुषार्थ त गर्छौँ र यो निरन्तर याद गर्ने पुरुषार्थ गर्दा गर्दै पनि श्रीमतलाई हामी ध्यान राख्छौँ। कुन चाहिँ श्रीमतलाई? कि म निमित्त हुँ, गर्नेवाला बाबा हुनुहुन्छ, तर स्थूल रूपमा देखिने त म हुँ, त्यसैले म निमित्त बनेको छु अनेक आत्माहरूको कल्याण गर्नको लागि। त यो श्रीमतलाई सधैँ ध्यान राख्नु छ। जसले धेरैको कल्याण गर्छ उसको कल्याण स्वतः नै हुन्छ। यदि आफ्नो कर्मबाट बाबाको हामी नजदिक ल्याउँछौँ, त्यसरी अनेक आत्माहरूलाई श्रेष्ठ मार्गमा चल्ने मार्ग बताउँछौँ, त्यसरी जति आत्माहरूको हामीबाट कल्याण हुँदै जान्छ, बाबा भन्नुहुन्छ त्यति त्यति नै स्वतः मेरो पनि कल्याण हुन्छ। किनकि जब आफूलाई निमित्त बन्छौँ भने म एकदम सावधान हुन्छु, म अलर्ट हुन्छु, म ध्यान दिन्छु कि मबाट कुनै पनि मनसा वाचा कर्मणा विकर्म नहोस्। जब मैले आफ्नो मन वचन कर्मबाट श्रेष्ठ कर्म गर्ने ध्यान राख्छौँ भने स्वतः मेरो भाग्य जम्मा हुन्छ, स्वतः मेरो विकर्म विनाश हुन्छ। त्यसैले अरूलाई कल्याण गर्ने ध्यानमा राख्छौँ भने यसरी स्वयं हाम्रो पनि कल्याण स्वतः नै हुन्छ। गीत छ, तकदीर जगाकर आई हूँ मैं एक नई दुनिया बसाकर लाई हूँ। ओम शान्ति। बच्चाहरूको बुद्धिमा अहिले नयाँ दुनियाँ र पुरानो दुनियाँ दुवै छन्, किनकि बच्चाहरूले जानेका छौ पुरानो दुनियाँको विनाश अब हुनेवाला छ र नयाँ दुनियाँ बाबाले नै रच्नुहुन्छ। हामीलाई थाहा छ पुरानो दुनियाँ परिवर्तन हुनेवाला छ र नयाँ दुनियाँ आउँदैछ, तर नयाँ दुनियाँ रच्नेवाला को हुनुहुन्छ? एक बाबा नै हुनुहुन्छ, अरू कसैले पनि स्थापना गर्न सक्दैन। यो हाम्रो बुद्धिमा यो कुरा पक्का छ। बच्चाहरूले जानेका छन् शिव जयन्ती पनि मनाउँछन्, रात्रि पनि मनाउँछन्।
एकातिर शिव जयन्ती भनिन्छ, अर्कोतिर शिव रात्रि भनिन्छ। जयन्ती अर्थात् जन्मदिन मनाउँछ, तर कुन रूपमा? रातको रूपमा। दुवै शब्दको अर्थ दुनियाँमा कसैले जान्दैन। शिव जयन्ती अर्थात् शिवको जन्म। मनुष्यले त जन्मदिन मनुष्यको नै मनाउँछन्, शिवको त जन्म नै हुँदैन। जानेका छैनन् कसरी जन्म लिनुहुन्छ। एकातिर शिव जयन्ती भन्छन्, तर शिवको त जन्म नै हुँदैन, त्यसैले जन्मदिन मनाउने ध्यान पनि हुँदैन। तर बाबा भन्दै हुनुहुन्छ कि शिवको जन्म त हुन्छ, कसरी परकाया प्रवेश गरेर। श्री कृष्णको त गायन गरिएको छ, उनको जन्म हुन्छ। शिव जयन्तीको लागि कुनै वर्णन नै छैन, गायन गरिएको छ। परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गर्नुहुन्छ। के माथि सूक्ष्म वतनमा बसेर कसैलाई प्रेरणा गर्नुहुन्छ? यो त हुन सक्दैन, किनकि एउटा दुईटा कुराको छैन कि माथि बसेर बाबाले प्रेरणा गरोस्। यो त सारा सृष्टि नै सतो प्रधान बनाउनु छ, आत्माहरूलाई देव समान बनाउनु छ। त्यसैले यो प्रेरणाबाट हुँदैन। याद त गर्छन् नै पतित पावन बाबालाई। जब बाबा स्वयं आएर सम्झाउनुहुन्छ अनि मनुष्यको बुद्धिमा बस्छ। यो ड्रामामा भएको हुनाले बाबालाई आउनु नै छ सङ्गममा। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि यो सारा यस्तो सृष्टि परिवर्तन, यति उच्च ज्ञान प्र्याक्टिकल लाइफमा उतार्नु पर्ने, जो सूक्ष्म सूक्ष्म कुराहरूलाई स्पष्ट गर्नुपर्ने हुन्छ। त्यसैले बाबाले प्रेरणाबाट सकिँदैन, यो सृष्टिमै बाबालाई आउनुपर्ने हुन्छ। तिमी बच्चाहरूले जानेका छौ बाबा आउनु भएको छ, तर अहिलेसम्म यो कसै कसैले मात्रै बुझेका छन्। अस्ति बाबाले बुधबारको मुरलीमा पनि के बताउनु भयो कि बच्चाहरूले पनि मलाई यथार्थ रूपमा चिनेका छैन कि म जो हुँ जस्तो हुँ, जसले गर्दा जति मात्रामा पुरा पुरा श्रीमतमा चल्नुपर्ने त्यो श्रीमतमा चल्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ अहिलेसम्म त पुरा जानेका छैनौँ हामीले बाबालाई। बाबा यो उल्हना दिनुहुन्छ भने यत्रो ठुलो ज्ञान, यति धेरै ज्ञान माथि प्रेरणाबाट कसरी हुन सक्छ? यत्रो वर्षमा त हामीले बुझ्न सकेका छैनौँ। त्यसैले बाबा भन्नुहुन्छ अहिलेसम्म यो कसै कसैले मात्रै बुझेका छन्। विचार लेख्दा कसैले यो लेख्दैनन्। परमात्माले ब्रह्माद्वारा विश्वलाई फेरि श्रेष्ठाचारी सतयुगी दुनियाँ बनाइरहनु भएको छ। यथार्थमा यो कसैले पनि जानेको छैन। बाबा आउनु भएको छ, स्वर्गको राजाईको वर्षा दिइरहनु भएको छ, राजयोग सिकाइरहनु भएको छ। हजारौं आउँछन्, फेरि कोही बस्छन्, उनीहरूमा पनि आउँदा आउँदा घट्दै जान्छन्। सुरु सुरुमा उमङ्ग उत्साहमा आउँछन्, फेरि बिस्तारै बिस्तारै कति आत्माहरू सेलाउँछन्। बाबा भन्नुहुन्छ कति तमो प्रधान बुद्धि बनेका छन्, यति सहज कुरा पनि बुझ्नै सक्दैनन्। यस्तो आत्मा जो सतो प्रधान थियो अहिले तल झर्दा झर्दा यतिसम्म तमो प्रधान भएको छ। बाबा भन्नुहुन्छ कि यति सहज रूपले बाबा स्पष्ट गर्नुहुन्छ ज्ञान, फेरि पनि यो ज्ञान बुद्धिमा बस्दैन। कति धेरै तमो प्रधान बनेको छ आत्मा। बाबा भन्नुहुन्छ म एकलाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। यो योग अग्नि हो जसबाट तिमी सतो प्रधान बन्छौ। कुनै पनि विकर्म नगर। विकर्म गराउनेवाला हो रावण, उसको मतमा नचल। कसैलाई दुःख नदेऊ। बाबा आउनु भएको छ पतितलाई पावन बनाउन। बाबा भन्नुहुन्छ तिम्रो पनि यही धन्दा हो। जो पिताको कारोबार, हामी बच्चाहरूको पनि त्यही धन्दा कारोबार, यी पतित आत्मालाई पावन बनाउने। रात दिन यही चिन्तन गर। मैले पतितलाई पावन बनाउने मार्ग कसरी बताऊँ? मार्ग धेरै सहज छ। योग बलबाट नै हामी सतो प्रधान बन्छौँ। यो हो अविनाशी सर्जनको दवाई।
अविनाशी सर्जन, डाक्टरको पनि डाक्टर शिव बाबा जो अविनाशी हुनुहुन्छ र उहाँले हामीलाई यस्तो औषधि बताउनुहुन्छ जो बाबा भन्नुहुन्छ त्यो औषधि के हो? योग बल, बाबाको याद। यो कुनै मन्त्र आदि होइन, यहाँ त केवल बाबालाई याद गर्नु छ। कति स्पष्ट रूपले सम्झाइन्छ। कल्प कल्प यो कुरा सम्झाइएको थियो। गायन पनि छ, ज्ञान, भक्ति, वैराग्य। वैराग्य के को? के को वैराग्य? दुनियाँमा नबुझेर मनुष्यहरूले घरबार समाज संसारकै वैराग्य गरेर छोडेर गए। तर बाबा भन्दै हुनुहुन्छ के को वैराग्य? यो पुरानो फोहोरी दुनियाँको, पुरानो दुनियाँमा बिल्कुलै पाप आत्मा बनेका छन्। भले घर गृहस्थमा रहने तर पुरानो दुनियाँको अर्थात् कि पुरानो स्वभाव संस्कार तमो प्रधान स्वभाव संस्कार, खानपान, विचार, कर्म, व्यवहार, चाल चलन, यो यसबाट हामी वैराग्य आउनुपर्छ। बाबा भन्नुहुन्छ, भन्छन् पनि पतित पावन मुक्तिदाता आउनुहोस्। मुक्ति केबाट दिनुहुन्छ? केबाट दिनुहुन्छ बाबाले? दुःखबाट, रावण राज्यबाट। रावणलाई अङ्ग्रेजीमा इभिल, शैतान भनिन्छ। त्यसैले भन्छन् शैतान राज्यबाट मुक्त गरेर घर लिएर जानुहोस्, हाम्रो गाइड बनेर साथमा लिएर जानुहोस्। जसरी कसैले जेलबाट छुटाएर धेरै प्यारले घरमा लैजान्छन्, बेहदका बाबाले सबै बच्चाहरूलाई पालना गर्नुहुन्छ। तिमीलाई म जेलबाट छुटाउन आएको हुँ। मेला प्रदर्शनीमा पनि यो झाँकी बनाएर देखाइएको छ। कसरी सबै जेलमा परेका छन्, फेरि पनि मनुष्यले कहाँ बुझ्छन् र? बाबाले कति सहज रीतिले सम्झाएर विश्वको मालिक बनाउनुहुन्छ। भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रो पाप काटिन्छ, तिमी सतयुगको मालिक बन्छौ। कति सहज छ। कुनै पनि धर्मकाले बुझ्छन्, बताउनु पर्छ फलानो धर्म कहिले स्थापना भयो। बाबा भन्नुहुन्छ सबैले यो कुरा बुझ्छन् कि परमात्मा निराकार, अल्लाहले बताउँदै हुनुहुन्छ, गडले बताउँदै हुनुहुन्छ, जो निराकार हुनुहुन्छ, हामी सबै आत्माको पिता हुनुहुन्छ, उहाँले नै यो मार्ग बताइराख्नु भएछ। बाबा भन्नुहुन्छ यसरी बुझायो भने सबैले बुझ्छ। अन्तमा सबै आत्माहरू आफ्नो सेक्सनमा जान्छन्, परमधाममा, आफ्नो स्थानमा। फेरि सुरु हुन्छ देवी देवता धर्म, हैन, आफ्नो स्थानमा। माथि देवी देवता धर्मका आत्मा, फेरि अनेक धर्मका आत्माहरू, किनकि अनेक धर्म पिताहरू बस्छन्। ब्रह्माद्वारा स्थापना यो लेखिएको छ। त्रिमूर्तिको चित्र नम्बर 1 छ। त्रिमूर्ति र गोला यी चित्रमा राम्रोसँग स्पष्ट सम्झाउन सकिन्छ। यो पनि सम्झाइएको छ। एउटा छ शान्तिधाम, अर्को छ कुन होला अर्को सुखधाम, र यो हो दुःखधाम। यस दुःखधामबाट हुनुपर्छ वैराग्य। अब भक्तिको रात पुरा भयो, सतयुग त्रेताका दिन सुरु हुन्छ। बाबा भन्नुहुन्छ भक्तिको रात पुरा भयो, द्वापरदेखि भक्ति, कलीको अन्त छ, अब यो पुरा भयो, अब दिन सुरु हुन्छ सत्ययुग र त्रेतायुग। बाबा भन्नुहुन्छ अब पुरानो दुनियाँ खतम हुन्छ, त्यसैले यसबाट वैराग्य हुनुपर्छ। त्यो हो हदको वैराग्य, यो हो बेहदको वैराग्य। ती सन्यासी आदिले कुनै नयाँ दुनियाँ रच्दैनन्, रचयिता बाबा हुनुहुन्छ। उहाँलाई भनिन्छ स्वर्ग स्थापना गर्ने हेभेनली गड फादर, स्वर्ग स्थापना गर्ने परमपिता परमात्मा। अरू त कोही छैन, परमपिता त अरू कोही हुनुहुन्न, भले पिता होला, धर्मपिता हुनुहुन्छ, तर परमपिता त एक शिव बाबा। पढाइ हो सतयुगी राजधानी प्राप्त गर्नको लागि। ज्ञान सागर आएर ज्ञान दिनुहुन्छ। ज्ञान सागर पतित पावन उहाँलाई नै भनिन्छ।
कुन चाहिँ ज्ञान? बाबा सोध्दै हुनुहुन्छ, कुन चाहिँ ज्ञान? के वकिल सर्जनको ज्ञान दिनुहुन्छ? परमात्मासँग सृष्टिको आदि मध्य अन्तको ज्ञान छ। यसमा सबै ज्ञान आउँछ। वकालत, इन्जिनियरिङ आदि सबैको मूल मक्खन हो ईश्वरीय ज्ञान। त्यो लौकिक ज्ञान पढ्नु, इन्जिनियर आदि बन्नु कुनै ठुलो कुरा होइन। यो त तिमीले जानेका छौ, सतयुगी नयाँ दुनियाँको जुन रसम रिवाज हुन्छ त्यो नै त्यहाँ चल्छ। हामीले जसरी कल्प पहिले महल आदि बनाएका थियौँ त्यही दोहोर्याउँछौँ, त्यसलाई भनिन्छ नै सत्ययुग। त्यहाँको रसम रिवाजलाई मनुष्यले जान्दैनन्। त्यहाँ कसरी हिरा ज्वारातका महल बन्छन्, त्यहाँको गायन नै छ सोह्र कला सम्पूर्ण सम्पूर्ण निर्विकारी। जुन रसम रिवाज हुन्छ त्यसै अनुसार राजाई मिल्छ। त्यो ड्रामामा निश्चित छ। आत्माहरूले आफ्नो पार्ट खेल्छन्, घर कसरी बनाउँछन्, कसरी रहन्छन्, त्यो सबै निश्चित छ। अर्थात् बाबा भन्न खोज्नु भएको सतयुगमा जे जस्तो हुनुपर्ने त्यो जसरी हुन्छ त्यो ड्रामा अनुसार हुन्छ नै। त्यसमा हामीले धेरै चिन्तन चलाउनु छैन। हाम्रो चिन्तन एउटैमा चलोस् कि कसरी अनेक आत्मालाई सन्देश दिउँ। त्यसको लागि पहिला कसरी म नै सतो प्रधान बनौँ, कसरी मेरो नै कर्म श्रेष्ठ होस्, ताकि मेरो कर्मबाट पनि यो ज्ञान झल्कियोस्। बाबा भन्नु जसरी यो पुरानो दुनियाँ चलेको छ त्यसै गरी त्यो दुनियाँ पनि चल्छ। यहाँ छन् असुर, त्यहाँ हुन्छन् देवताहरू। शास्त्रमा यी सबै कुरा छैनन्। ज्ञान र भक्ति गायन पनि गर्छन्। ब्रह्माको दिन ब्रह्माको रात, ब्रह्माको नै नाम लिन्छन्, विष्णुको लिँदैनन्। ब्रह्मा नै विष्णु हुन्छन्। ब्रह्मा सरस्वती विष्णुका दुई रूप लक्ष्मी नारायण हुन्। त्यसैले बाबाले सम्झाउनु भएको छ, यिनीहरू नै 84 जन्मपछि लक्ष्मी नारायण बन्छन्। राजयोगको तपस्या गर्छन् नै, यहाँ सूक्ष्म वतनमा होइन। राजयोगको तपस्या कहाँ गर्छौँ हामी? यहाँ नै गर्छौँ, सूक्ष्म वतनमा होइन। त्यसैले सूक्ष्म वतन जानु अगाडि के गर्नु पर्यो? यहाँ नै तपस्या। तपस्या अर्थात् एकको लगनमा मगन, एकको याद, एक श्रीमतमा चल्नु। यज्ञ आदि पनि यहाँ रचिन्छ। बाबाले सम्झाउनु भएको छ यो अन्तिम यज्ञ हो, फेरि सतयुग त्रेतामा कुनै यज्ञ हुँदैन। किसिम किसिमका यज्ञ रच्छन्। पानी परेन भने पनि यज्ञ रच्छन्, कुनै पनि दुःख आयो भने पनि यज्ञ रच्छन्। सम्झन्छन् यज्ञले दुःख टर्छ। यो त सबैभन्दा ठुलो यज्ञ हो। त यज्ञले दुःख टर्छ सम्झिन्छन्। त्यसैले बाबा भन्नुहुन्छ सानोतिनो एउटा समाजको, घरको, देशको यो समस्या दुःख टार्नको लागि यज्ञ गर्छन् भने अब हामीले यो कुरा बुझ्नु पर्यो, सबैलाई सम्झाउनु पर्यो। अहिले त सारा संसारमा दुःख छ, त्यसैले यो सारा संसारको दुःख हटाउनको लागि, टार्नको लागि पनि त यज्ञ रच्नु पर्यो नि। जो बेहदको पिताले यो बेहदको यज्ञ रच्नु भएको छ। त्यसैले बाबा भन्नुहुन्छ यो सबैभन्दा ठुलो यज्ञ हो। त त्यसैले के गर्नु पर्यो? यज्ञमा स्वाहा गर्नु पर्यो। जुन ज्ञान यज्ञबाट सारा सृष्टिको दुःख टर्छ, यो हो राजस्व अश्वमेघ अविनाशी ज्ञान यज्ञ। त्यो त स्थूल यज्ञमा स्थूल चिज स्वाहा गरेर चामल जौ तिल। अब बाबा भन्नुहुन्छ यो त अविनाशी, यो हो ज्ञान यज्ञ। त ज्ञान यज्ञ, ज्ञान पाइसकेपछि के भयो? राम्रो नराम्रो छुट्यो। त नराम्रो चिज स्वभाव संस्कारलाई स्वाहा गर्नु पर्यो। त्यसैले त ज्ञान यज्ञ भने दुनियाँमा ज्ञान यज्ञ भन्दैन मात्रै यज्ञ हुन्छ। सबै यसमा स्वाहा हुन्छन्। कति राम्रोसँग सम्झाइन्छ। दिल्लीमा मण्डप बनाएर मेला गरिएको छ, यो पनि राम्रो हो। मण्डप बनाउन समय कहाँ लाग्छ र? यो जुन हलको लागि यति हैरान हुनुपर्छ, योभन्दा त आफ्नै मण्डप बनाऊ।
साना साना गाउँको लागि त सानो मण्डप भए पनि हुन्छ। गाउँ आदिमा बत्ती आदि नभए दिउँसो पनि प्रदर्शनी हुन सक्छ। आफ्नै सामान हो, साप्टी किन लिने? बाबाले कति आफ्नो खुट्टामा उठ्न सिकाउनु भयो हामीलाई। कसैसँग झुक्नु पर्दैन बाबा भन्नुहुन्छ। बाबाले निर्देशन दिइरहनु भएको छ प्रदर्शनी कमिटीलाई पानीले नचुहिने मण्डप बनाउनु पर्छ, पानी परे पनि हर्जा नहोस्। बाबा दिल्ली गएका बखत जाडोमा पनि मण्डपमा गएर भाषण गर्दथे। जाडोको लागि त सबैभन्दा न्याना कपडा छन्, प्रदर्शनीको लागि त जति पनि मण्डप बनाउन सक्छौ, कसैले विघ्न नपारोस्, ठिक छ बिमा गरिदेऊ। कसैले विघ्न कति तोडफोड पनि गरे, पहिला पहिला बाबा अनुभव सुनाउनुहुन्छ। त्यसैले पहिले नै के गरिदियो, बिमा गरिदियो। बाबा भन्नुहुन्छ इन्सुरेन्स गर्नु। सेवा त गर्नुपर्ने हुन्छ नि। अब विघ्न हाल्यो, तोडफोड गर्यो भनेर बाबाको सन्देश नै नदिने यो त हुँदैन, गर्नु त परिहाल्छ। त्यसैले सबै चिज नोक्सान हुन्छ तोडफोडमा। त्यसैले बाबा कति राम्रो हामीलाई सम्झानै दिनुहुन्छ कि यसको बिमा गर्नु, सम्झाउनु पनि छ, बाबाको पुरा परिचय दिनु छ। अहिले त हामी बाबाको साथमा छौँ। ज्ञान सागर बाबाद्वारा हामीलाई ज्ञान मिलिरहेको छ। सतयुगमा ज्ञानको आवश्यकता पर्दैन। बाबा भन्नुहुन्छ म सद्गतिको लागि आउँछु, फेरि रावणद्वारा दुर्गति हुन्छ। सद्गति दाता त एक बाबा नै हुनुहुन्छ। कति स्पष्ट सम्झाइन्छ, तर स्वयंले बुझ्दैनन्, केवल भन्छन् यो मनुष्यको लागि धेरै राम्रो छ। बाँकी बाबा भन्नुहुन्छ बाँकी स्वयंको लागि त भन्छन् यसको लागि फुर्सद छैन। त अरूको कल्याण आफ्नो कल्याण त भएन। ठुला ठुला बडा मानिसलाई पनि गएर कति सम्झाइन्छ। केवल यो सम्झनु, केवल यो बुझ्नुहोस् बाबाले कसरी श्रेष्ठाचारी दुनियाँ बनाउनुहुन्छ। श्रेष्ठाचारी बनाउने बाबाको काम हो। त्यसैले त बाबालाई पुकार्छन्, गायन पनि गर्छन्, दुःख हर्नुहोस् सुख दिनुहोस्। यो पनि भन्छन् बाबा हजुर आउनुभयो भने समर्पण हुन्छौँ। हामी सबैले द्वापरदेखि गायौँ, बाबा आउनुभयो, अब हामी के भयौँ? हामी सबै समर्पण भयौँ। हजुरहरू घरै बसेर पनि समर्पण हुनुभयो। आफ्नो द्वापरदेखि भक्तिमा गरेको वाचालाई पुरा गर्नुभयो। श्रीमतमा एकुरेट चल्छौ, फेरि पनि बाबाको श्रीमतमा चल्दैनन्। मनुष्यलाई त थाहा छैन भगवान के चिज हो। सर्वव्यापी भनिदिन्छन्। पतित पावन भगवान त एक हुनुहुन्छ नि, उहाँ सर्वव्यापी कसरी हुनुहुन्छ? फेरि त सबैलाई भगवान भन्नुपर्ने हुन्छ। भगवान कुनै सानो ठुलो कहाँ हुनुहुन्छ र? प्रदर्शनीमा यो पनि देखाइएको छ, कसैले मांसाहार गरिरहेका छन्, कोही लडिरहेका छन्। के यो सबै भगवानले गर्नुहुन्छ? हाम्रो पनि यहाँ म्युजियममा देखाइएको छ। बाबा भन्नुहुन्छ त्यति बेला मनुष्य खुसी भएर जान्छन्, बाहिर गएपछि फेरि जहाँको त्यही नै रहन्छन्। यहाँ सम्झिँदा त हो हो हैन, कसरी हिंसा गर्ने, कसरी त्यसलाई भोजनको रूपमा स्वीकार गर्ने, यो त गर्न मिल्दैन, हो हो भनिन्छ, फेरि बाहिर गयो जस्ताको त्यस्तै। केवल प्रजा बन्छन्। राजा बन्नको लागि कति मेहनत गर्नुपर्छ। हात सबैले उठाउँछन् राजा बन्नको लागि, फेरि 5-7 दिनपछि हेऱ्यो हुँदैनन्। माया कति बलवान छ, तुरन्तै फसाइदिन्छ। राजधानी स्थापना गर्न कति गाह्रो छ, धर्म स्थापना गर्न गाह्रो छैन, किनकि सन्देश दियो चल्नै पर्छ भन्ने हुँदैन, सुने मात्रै पुग्छ। तर बाबा भन्नुहुन्छ कि यहाँ त्यो त धर्म स्थापन भयो, तर यहाँ के छ, राजधानी स्थापन हुँदैछ। राजधानीमा त जस्तो राज्य त्यस्तै बनेर जानुपर्छ, त्यसैले कति मेहनत छ। त्यसमा कुनै असुरको विघ्न कहाँ पर्छ र? बाबा भन्नुहुन्छ यहाँ बच्चाहरूले विवाह गर्दिन भन्यो भने पिताले भन्छ विवाह त अवश्य गर्नुपर्छ।
विवाह नगरे दुनियाँ कसरी चल्छ? विवाह नगर्नु त राम्रो हो नि। विवाह गरेन भने बच्चा पनि हुँदैनन्, परिवार नियोजन हुन्छ। बाबाले सम्झाउनुहुन्छ, जसले गर्छ उसले पाउँछ। पछि गएर धेरै चाँडै चाँडै बन्छन्। अहिले कति बाबाको बच्चाहरू बन्दैछन् चाँडै चाँडै, अन्तिम समय छ। तिमी बच्चाहरूले जानेका छौ, जसरी कल्प पहिले स्थापना भएको थियो त्यसै गरी हुन्छ। जुन दिन बित्यो त्यो कल्प पहिले जस्तै बित्यो। त्यसैले भन्न खोज्नु भएको बाबाले कसरी स्थापना हुन्छ, कसैले मान्दै मान्दैन, सुन्दै सुन्दैन, चल्दै चल्दैन। बाबा भन्नुहुन्छ कल्प पहिला जसरी भएको थियो हुन्छ, त्यसमा चिन्ता गर्नुपर्ने छैन। चिन्ता गर्नुपर्ने एउटै कुरा छ, त्यो हो कसरी 24 घण्टा बाबाको यादमा रहौँ, कसरी अनेक आत्मालाई बाबाको सन्देश दिउँ। बाबा भन्नुहुन्छ जुन दिन बित्यो त्यो कल्प पहिले जस्तै बित्यो। राति सुत्ने बेलामा विचार चल्छ, आज सारा दिन जे भयो त्यो ड्रामा अनुसार भयो, फेरि भोलि जे हुन्छ त्यो ड्रामा अनुसार हुन्छ। राति सुत्दाखेरि बाबा भन्दै हुनुहुन्छ, सिकाउँदै हुनुहुन्छ। कहिलेकाहीँ तलमाथि भएको हुन्छ, मन खाएको हुन्छ, तर फेरि पश्चाताप गरेर केही हुनेवाला छैन, फेरि भोलिको लागि पनि स्थिति बिग्रिन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि राति सुत्दाखेरि दिनभरिको दिनचर्यामा तलमाथि छ भने पनि, भयो भने पनि यही सम्झिने, अब जे हुनु थियो भइहाल्यो, फेरि जे हुन्छ हुन्छ नै, जतिसके म बाबाकै यादमा रहेर बाबाको गोदमा विश्राम लिन्छु र भोलि बिहानै उठेर बाबालाई याद गर्छु। यो स्मृतिबाट विश्राम लिनु छ। त्यो ड्रामा अनुसार हुन्छ। तिमी सिवाय अरू कसैलाई थाहा छैन यो ड्रामा हो, यसको आदि मध्य अन्त के हो केही पनि थाहा छैन। तिमीलाई थाहा छ, तिमीले पुरुषार्थ गर्छौ, अरू त सबै घोर अन्धकारमा छन्। जे पनि पार्ट चल्छ त्यो ड्रामा अनुसार चल्छ। त्यसैले कसैमाथि पनि दोष दृष्टि राख्नु छैन। बाबा भन्नुहुन्छ आज यहाँ बसेका छौ र भोलि बिरामी हुन्छौ, यसलाई पनि भनिन्छ ड्रामा अनुसार भोग्नुपर्ने कुरा भोग्नै पर्छ। कल्प कल्प यस्तै हुन्छ। ड्रामा बुद्धिमा छ, त्यसैले कुनै चिन्ता हुँदैन। बाबा आज हामीलाई ड्रामाको पक्का गराउँदै हुनुहुन्छ। विघ्न पर्छ, काममा ढिलो हुन्छ, सम्झन्छौ कल्प कल्प ढिलो भएको थियो। हुनु अगाडि गर्नु अगाडि ध्यान त राख्नु नै छ, तर भइहाल्यो भने पश्चाताप गर्नु छैन। बाबा भन्नुहुन्छ ड्रामा लक्षण त्यस्तै देखिन्छ। उच्च पद पाउनको लागि पुरुषार्थ धेरै गर्नुपर्छ। हेर्नु छ, म माथि चढिरहेको छु, बाबाको सेवा गर्छु कि एकै ठाउँमा खडा छु? आफैले आफूलाई चेक गर्ने बाबा भन्दै हुनुहुन्छ कि मेरो पुरुषार्थ कतिको भइरहेको छ, म आत्मा सतो प्रधान कतिको बन्दैछु, मैले कसैको कल्याण गर्छु? आफैले आफैलाई चेक गर्नु छ, मैले कसैको कल्याण गर्छु? धेरैको कल्याण गरे भने मेरो पनि कल्याण हुन्छ। बाबाले आज अगाडि नै बताइसक्नु भएछ। परीक्षा पुरा भएपछि मात्रै सबै थाहा हुन्छ, मैले यो पद पाउँछु। यो कल्प कल्पान्तरको बाजी हो। फेरि अन्तमा धेरै पस्ताउँछौ, मैले यति समयसम्म पनि किन पुरुषार्थ गरिन? अन्तमा पश्चाताप हुन्छ। त्यसैले बाबा हामीलाई अहिले अलर्ट गराउँदै हुनुहुन्छ। बाबाको श्रीमतमा किन चलिन? बाबा केवल भन्नुहुन्छ मनमना भव पुग्यो। कति प्यारसँग सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू मलाई याद गर, अरूलाई पनि मार्ग देखाउने सेवा गर। किन पुरुषार्थ गरेर उच्च पद पाउँदैनौ? उनीहरूलाई भनिन्छ अनुभवी र समझदार बच्चा। पढाउनेले पनि जानेका छन् यो श्रीमतमा चल्दैन, कसैको कल्याण गर्दैन, त्यसैले अवश्य पद पनि सानो पाउँछ। हाम्रो पुरुषार्थ चालचलन अनुसार हाम्रो पद बाबालाई पनि थाहा हुन्छ। जति धेरैलाई मार्ग बताउँछौ त्यति उच्च पद पाउँछौ। आफ्नै लागि सेवा गर्ने हो, जसले गर्छ उसैले पाउँछ। बाबा भन्दैन जो करेगा सो पाएगा। त्यसैले जति पनि पुरुषार्थ र सेवा बाबा बताइराख्नु भएको छ अनेक आत्माहरूको लागि, बाबा भन्नुहुन्छ वास्तवमा जति गर्छौँ त्यति पाउँछौँ, अर्थात् आफ्नै लागि गरिरहेका छौँ। त्यसैले पुरुषार्थ गर्नुपर्छ। मैले किन यस्तो सेवा नगर्ने? कतै प्रदर्शनी भयो भने आधा तलब छोडेर पनि सेवा गर्छन्, कसैले त पुरा तलब छोडेर पनि सेवा गर्छन्। बाबा भन्नुहुन्छ घरमा बाल बच्चाहरूको लागि केही चाहिएमा पठाइदेऊ। शरीर निर्वाह त चाहे हजारले गर चाहे 10 रुपैयाँले गर। धन कसैसँग धेरै छ भने लाखौं रुपियाँ पनि खर्च हुन्छ। बाबा भन्नुहुन्छ तिमीले घाँस काटे पनि केवल बाबालाई याद गर। त्यसैले बाबा भन्नुहुन्छ कति प्यारले सम्झाउँदैछौँ, कति सहज मार्ग बताउँदैछौँ। भले हामी कारोबारमा छौँ, साधारण सेवा गरे तापनि बाबा भन्नुहुन्छ यादमा रहनु, तिमी 21 जन्मको लागि स्वर्गको मालिक बन्छौ। भले अहिले साधारण सेवा गरे तापनि यदि बाबाको यादमा गर्छौँ भने यसैबाट भविष्यमा विश्वको मालिक बन्छौँ। यति धेरै प्राप्ति छ। अच्छा, मीठे मीठे सिकिलधी बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि नम्बर 1 मा छ, सबै चिन्ताबाट छुट्नको लागि ड्रामालाई बुद्धिमा यथार्थ रूपमा राख्नु छ। जे बित्यो कल्प पहिले अनुसार बित्यो। बाबा भन्नुहुन्छ कुनै यो गरे त्यो गरे, यस्तो भयो उस्तो भयो, जो बित्यो बित्यो, त्यसको चिन्ता नगर्ने, ड्रामालाई पक्का राख्ने। दोस्रो छ, रात दिन यही चिन्तन गर्नु छ, पतितलाई पावन बनाउने मार्ग कसरी बताऊं। श्रीमतद्वारा आफ्नो र अरूको कल्याण गर्नु छ। सबै चिन्ता छोडेर बाबा भन्नुहुन्छ एउटै चिन्ता रहोस्, एउटै चिन्तन गर्नु छ कि पतित आत्माहरूलाई अर्थात् कि संसारको सबै आत्माहरूलाई कसरी बाबाको सन्देश दिने, कसरी यो बाटो बताउने र श्रीमतमा कसरी पुरा पुरा म चल्न सकौँ यसको पनि चिन्तन गर्ने र यसरी श्रीमतद्वारा आफ्नो र अरूको कल्याण गर्ने। बाबाको वरदान छ, सेवा र पुरुषार्थमा सफलता प्राप्त गर्ने डबल ताजधारी भव। सेवा र पुरुषार्थमा सफलता प्राप्त गर्ने डबल ताजधारी भव। सङ्गम युगमा सदा स्वयंलाई डबल ताजधारी सम्झेर चल। एक लाइट अर्थात् प्योरिटीको ताज र दोस्रो जिम्मेवारीको ताज। बाबाले आज हामीलाई डबल ताजधारी भव भनेर वरदान दिनुभयो। बाबा भन्नुहुन्छ हुन त सतयुगमा पनि डबल ताज, पवित्रताको र राज्य भाग्यको ताज, त्यसपछि द्वापरदेखि सिङ्गल ताज, एउटा मात्रै ताज, पवित्रताको ताज हट्यो। र बाबा भन्नुहुन्छ फेरि यो सङ्गम युगमा पनि हामी डबल ताज पाउँछौँ। एउटा त लाइट अर्थात् कि पवित्रताको ताज, जति जति आफूलाई आत्मा लाइट सम्झिन्छौँ, लाइट परमात्मा शिव बाबालाई याद गर्छौँ, त्यति त्यति आत्मामा पवित्रता आउँछ, भाइब्रेसन पवित्रताको बढ्दै जान्छ, हामीमा पवित्रताको औरा बढ्दै जान्छ। त यसरी पवित्रताको लाइटको ताज हामीले एउटा प्राप्त गर्छौँ। र दोस्रो बाबाले भन्नुभयो जिम्मेवारीको ताज। आज बाबाले कुन चाहिँ जिम्मेवारी दिनुभयो? सारा मुरलीमा म कसरी पावन बन्ने र अनेकलाई कसरी बाबाको सन्देश दिने, एउटा छ। दोस्रो छ जिम्मेवारीको ताज। प्युरिटी र पावर अर्थात् लाइट र माइटको क्राउन धारण गर्नेहरूमा सदा डबल फोर्स कायम रहन्छ। यसरी पवित्रताको ताज र बाबाको यादको शक्तिको ताज, सेवाको शक्तिको ताज, त यो धारण गर्नाले के हुन्छ? Double force.
यस्ता डबल फोर्स भएका आत्माहरू सदा शक्तिशाली हुन्छन्। उनीहरूलाई सेवा वा पुरुषार्थमा सदा सफलता मिल्छ। त्यसरी आफूलाई जिम्मेवार सम्झिनु छ र साथसाथै बाबाले भन्नुभयो एक आत्मिक स्मृतिमा रहनु छ र यो दुइटैलाई ध्यान दिन्छौँ भने बाबा भन्नुहुन्छ सेवा अर्थात् पुरुषार्थ दुवैमा सफलता मिल्छ। स्लोगन छ, दिव्य गुणको आधारमा मनले सोच्नु, वचन बोल्नु र कर्म गर्नु नै दिव्यता हो। दिव्य गुणको आधारमा मनले सोच्नु, वचन बोल्नु र कर्म गर्नु नै दिव्यता हो। विशेष बाबाले ध्यान दिलाउनु भयो, सत्ययुगमा जाँदैछौँ, दैवी गुणलाई धारण गर्नु छ, दिव्यतालाई धारण गर्नु छ र दिव्य गुणको आधारमा नै हामीले के गर्नु पर्यो, त्यो संस्कार बसाउनको लागि मनमा सोच्नु पर्यो। दिव्य गुणको आधारबाट मनले सोच्नु अर्थात् सबैप्रति शुभ भावना रहनु, सबैप्रति शुभ भावना राख्नु, शुभकामना राख्नु, स्वयंप्रति पनि शुभ भाव राख्नु र वचन बोल्नु अर्थात् सबैलाई ज्ञानको वचन बोल्ने, सबैलाई बाबाको सन्देश परिचय दिने, सबैलाई खुसी हुने, सुख मिल्ने, उमङ्ग उत्साह बढ्ने बोली बोल्नु छ, हिम्मत आउने बोली बोल्नु छ। यो वचन नै के हो र त्यसको साथसाथै कर्म पनि श्रेष्ठ गर्ने, अर्थात् कि म नै सबै आत्माहरूलाई बाबाको सन्देश दिनेवाला निमित्त आत्मा हुँ भनेर हामी सम्झिन्छौँ भने हामीबाट दिव्य कर्म नै हुन्छ। त यसरी नै हामी के भन्छौँ, बाबा भन्नुभयो देवी देवता भविष्यमा बन्ने लायक हुन्छौँ, दिव्यता यही नै हो। त यसरी नै दिव्य गुणको धारणा गर्नु छ। यो थियो विशेष बाबाको महावाणी। सारा दिन आज छुट्टीको दिन छ, शनिबार हामी सारा दिन बाबाको ज्ञानको मनन चिन्तन गर्छौँ र त्यसको साथसाथै सारा दिन आज हामी यही स्वमानमा रहन्छौँ कि म दिव्य गुणधारी दिव्य मूर्त आत्मा हुँ। अच्छा, ओम शान्ति।
आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। वाह मेरा बच्चा वाह भन्दै गाउनुभयो महिमा, गाउनुभयो महिमा। आज स्वयं शिव भगवान आउनुभयो धरतीमा। राजयोगको अभ्यासद्वारा सबै विकर्म विनाश गरे।
मनुष्य चोलाको वस्त्र फेरि जानेछौ देवताको भेषधरी।
अमृत बेला फरिस्ता बनी वतनमा अब उड्ने गरौँ।
परम पिताको दर्शन पाई खुसी भई कर्ममा रम्ने गरौँ।
खुसी भई कर्ममा रम्ने गरौँ। आज स्वयं शिव शिव भगवान आउनुभयो धरतीमा। भाग्य विधाता त्रिकालदर्शी शिव परमात्मा कल्याणकारी। ब्रह्माको तनमा प्रवेश भई दिनुभयो सत्य ज्ञान मानवलाई।
त्यही सत्य ज्ञान धारण गरे मानव बन्छ देव समान।